गुड मर्निङ साथीहरू। ल, आज अब हामी अर्को च्याप्टर सुरु गर्छौँ। एक दिनमा सकिने छोटा छोटा च्याप्टरहरूको बारेमा हामी डिस्कसन गरिरहेछौँ फटाफट। एभ्रिडे एउटा च्याप्टरको बारेमा हामी छलफल गर्छौँ। आज हामी अर्को च्याप्टरको बारेमा छलफल गर्छौँ। आज चाहिँ अलिकति यो म चाहिँ ठिक्कको चिटिक्क परेको छोटो च्याप्टरको बारेमा डिस्कसन गर्छु। त्यो भनेको आज चाहिँ हामी रेकर्ड म्यानेजमेन्टको बारेमा छलफल गर्छौँ है। रेकर्ड म्यानेजमेन्ट, यसलाई अभिलेख व्यवस्थापन भनिन्छ। भोलि हामी थर्ड टपिकको बारेमा छलफल गर्छौँ है। भोलिको सेसनमा चाहिँ थर्ड टपिकको बारेमा छलफल गर्छौँ। आज चाहिँ हामी यो फोर्थ टपिक होला सम्भवतः, रेकर्ड म्यानेजमेन्ट भनेको अभिलेख व्यवस्थापनको बारेमा छलफल गर्छौँ। अब परीक्षामा जताबाट पनि आउन सक्छ। अभिलेख व्यवस्थापन भन्ने एउटा यो टपिक राखिदिएको छ, जस्ट रेकर्ड म्यानेजमेन्ट मात्रै लेखिदिएको छ। के पढ्ने, कति पढ्ने, कसो पढ्ने भनेको चाहिँ मेन्सन गरेको छैन, तर अब रेकर्ड म्यानेजमेन्ट मात्रै भनेको छ। त्यो भएको हिसाबले रेकर्ड म्यानेजमेन्टभित्र केही विषयहरू हामी अध्ययन गर्छौँ। अब मेरो आउटलाइन अनुसार जाउँ होइन। मैले केही कुराहरू यो रेकर्ड म्यानेजमेन्टभित्र पढ्नुपर्छ भनेर राखेको छु। जस्तै रेकर्ड म्यानेजमेन्टभित्र यसको अर्थ पढ्नुपर्छ, यसको मिनिङको बारेमा अलिकति हामी अध्ययन गर्छौँ, के हो रेकर्ड म्यानेजमेन्ट भन्ने बारे जान्दछौँ। त्यसरी यसको महत्त्व अथवा आवश्यकता, किन रेकर्ड म्यानेजमेन्ट आवश्यक छ अथवा किन चाहिँ चाहिन्छ रेकर्ड म्यानेजमेन्ट भनेर हामी यसको नेसेसिटिजको बारेमा पनि छलफल गर्छौँ। नेसेसिटिज अथवा यसको चाहिँ इम्पोर्टेन्स भन्छौँ हामी, नेसेसिटिज अथवा इम्पोर्टेन्सको बारेमा पनि छलफल गर्छौँ। त्यस पछाडि हामी अभिलेखका प्रकारहरू पनि हेर्छौँ, किनभने कहिलेकाहीँ क्वेसनमा आउन सक्छ अभिलेखका प्रकारहरू कस्ता कस्ता छन् भनेर। अब विभिन्न चाहिँ प्रकारहरूमा विभाजन गर्न सकिन्छ अभिलेखहरूलाई होइन, चाहिँ कानुनी अभिलेखहरूदेखि लिएर चाहिँ लामो अवधिका लागि राख्नुपर्ने, छोटो अवधिका लागि राख्नुपर्ने भनेर भन्ने। तर म त्यसलाई त्यसरी डिभाइड गर्दिनँ, म चाहिँ भौतिक र विद्युतीय भनेर डिभाइड गर्छु। 7.3 चाहिँ बाँकी छ, भोलि पढ्छौँ। 7.3 भनेको छु मैले है साथीहरू, किनभने अलिकति लामो टपिक छ 7.3, धेरै कुराहरू पढ्नुपर्छ, त्यही भएर भोलि 7.3 को बारेमा हामी अध्ययन गर्छौँ। त्यस पछाडि एउटा अलिकति तपाईँहरूलाई जेनेरल आउटलाइन यसमा के पनि चाहिन्छ भन्दा विद्युतीय अभिलेख व्यवस्थापन भनेको के हो भन्ने विषय पनि अलिकति जान्नु होला, किनभने यो पछिल्लो समय विद्युतीय अभिलेख व्यवस्थापन, यसलाई हामी डिजिटल रेकर्ड म्यानेजमेन्ट अथवा इलेक्ट्रोनिक रेकर्ड म्यानेजमेन्ट भनेर पनि पढ्छौँ होइन। डिजिटल अथवा इलेक्ट्रोनिक रेकर्ड म्यानेजमेन्ट भनेर भन्छौँ हामी यसलाई। इलेक्ट्रोनिक रेकर्ड म्यानेजमेन्टको बारेमा पनि थोरै जानकारी राख्दाखेरि राम्रै हुन्छ। र एउटा अर्को पनि विषय यसमा चाहिँ अध्ययन गर्नुपर्छ। त्यो विषय भनेको चाहिँ के हो भन्दाखेरि अघि अभिलेख व्यवस्थापन जुन छ त्यो अभिलेख व्यवस्थापनको चक्र भनेर भन्छौँ हामी। अभिलेख व्यवस्थापनको चक्र अथवा प्रक्रिया भनेर पनि परीक्षामा कहिलेकाहीँ अब चाहिँ साइकल पनि भनेर भन्छौँ यसलाई, अथवा प्रोसेस पनि भनेर भन्न सक्छौँ। साइकल अथवा प्रोसेसलाई यति कुरा जान्नुभयो भने चाहिँ टेन्टेटिभली तपाईँ रेकर्ड म्यानेजमेन्टका लागि तयार हुनुहुन्छ भन्ने मेरो बुझाइ छ है। ल, यति जान्नुभयो भने रेकर्ड म्यानेजमेन्टका लागि तपाईँ तयार हुनुहुन्छ। यदि 2 नम्बरको क्वेसन आयो भने तपाईँले लेख्न सक्नुहुन्छ भनेर चाहिँ बुझ्न सकिन्छ है त। ल, यो ख्याल गर्नुहोला चाहिँ रेकर्ड म्यानेजमेन्टमा छ, ठिक छ। च्याप्टर 3 चाहिँ भोलि है, च्याप्टर 3 चाहिँ भोलि, च्याप्टर 3 बाँकी छ, भोलि क्लास हुन्छ है। भोलि बिहानको सेसनमा च्याप्टर 3 को क्लास हुन्छ। आज हामी च्याप्टर 4 मा छौँ। सिरियल्ली जान्छौँ, हेर्दै जानु होला तपाईँहरू त्यहाँ सिलेबसमा के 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 छ, कसो छ होइन। ल, अब पहिले अभिलेख व्यवस्थापन रेकर्ड म्यानेजमेन्ट भनेको के हो भनेर चाहिँ सबभन्दा सुरुमा हेरौँ होइन। ल, कुनै पनि सङ्गठनमा के के हुन सक्छन् एक दुईवटा चाहिँ कुराहरू हेरौँ। सङ्गठनमा विभिन्न प्रकारका काम कारबाहीहरू हुन सक्छन् है। सङ्गठनमा विभिन्न प्रकारका काम कारबाहीहरू हुन सक्छन्, विभिन्न प्रकारका निर्णयहरू हुन सक्छन्, सङ्गठनसँग विभिन्न प्रकारका सूचनाहरू हुन सक्छन् होइन। सङ्गठनसँग विभिन्न प्रकारका जानकारीहरू हुन सक्छन्, प्रतिवेदनहरू हुन सक्छन्।
प्रतिवेदनहरू हुन सक्छन्। सङ्गठनसँग हुने भनेका चाहिँ यो अध्ययन प्रतिवेदन विभिन्न विषयमा अध्ययन गरिएको हुनसक्छ, त्यसका अध्ययन प्रतिवेदनहरू हुन सक्छन्, होइन? अथवा सङ्गठनसँग विभिन्न प्रकारका अन्य के हुन सक्छन् भन्दा अन्य चाहिँ भनौँ न कागजातहरू अथवा दस्तावेजहरू हुन सक्छन्। कुनै पनि सङ्गठनले काम गर्ने बेलामा आइदर त्यो ब्याङ्क तथा वित्तीय संस्था होस् अथवा जुनसुकै प्रकृतिको सङ्गठन होस्, यस्ता खालका चिजहरू उसँग हुन्छन्। दैनिक रूपमा उसले आफूले काम सम्पादन गर्दाखेरि चाहिँ दैनिक रूपमा उसले आफ्ना कार्यहरू सम्पादन गर्दाखेरि यस्ता विषयहरू उसले हेर्नुपर्ने हुन्छ। तपाईँहरूलाई थाहा छ यो विषय। विभिन्न प्रकारका उसका फङ्सन ड्युटिजहरू हुन सक्छन्, होइन? त्यसबाट डिसिजन्सहरू हुन सक्छन्, इन्फर्मेसनहरू हुन सक्छन्, होइन? नोटिसेसहरू हुन सक्छन्, त्यसबाट विभिन्न प्रकारका रिपोर्ट्सहरू हुन सक्छन्। यिनीहरूलाई के गर्नुपर्छ त भन्दाखेरि यो यसको निर्णय भइसकेपछि यिनलाई लगेर सुरक्षित ठाउँमा भण्डारण गर्नुपर्ने हुनसक्छ। यिनीहरूलाई लगेर सुरक्षित ठाउँसम्म के गर्नुपर्ने हुन्छ? स्टोर गर्नुपर्ने हुन्छ। स्टोर किन गरिन्छ भन्दा दुई तिनवटा प्रयोजनका लागि स्टोर गर्न सकिन्छ। एउटा चाहिँ स्टोर अब यो प्रमाणको रूपमा राख्नका लागि, प्रमाणको रूपमा, होइन, एभिडेन्सको रूपमा भन्छौँ हामी, काम भएको हो भन्ने कुरा एभिडेन्स देखाउनका लागि। र अर्को चाहिँ भण्डारण किन लागे चाहिँ राखिन्छ त भन्दाखेरि चाहिँ अब यो सङ्गठनको इन्स्टिट्युसनल मेमोरी भनेर हामी भन्छौँ। सङ्गठनात्मक चाहिँ यो जुन मेमोरी छ त्यो मेमोरी कायम गर्नका लागि अथवा भोलि काहीँनिर आवश्यक परेको बेलामा उपलब्ध गराउनका लागि, होइन, आवश्यक परेको बखतमा, आवश्यक परेको खण्डमा सजिलै प्राप्त गर्न, सजिलै प्राप्त गर्न। कहिलेकाहीँ त आवश्यक पर्न सक्छ, त्यो भएको हिसाबले यसलाई हामी के भन्छौँ भन्दा इजी एसेसिबिलिटी भनेर भन्छौँ। त्यो इजी एसेसिबिलिटी, भोलि तपाईँलाई चाहिँ ल यो चाहिँ फाइलमा के काम गरिएको थियो, यो कम्प्युटर किन्दाखेरि कसरी डिसिजन गरिएको थियो भन्ने कुरा हेर्न पर्यो भनेदेखि चाहिँ त्यो आवश्यक परेको खण्डमा तत्कालै निकालेर हेर्नुपर्ने हुनसक्छ। त्यो भएको हिसाबले यसलाई त्यस कारणले गर्दाखेरि पनि सङ्गठनमा चाहिँ यस्ता भएका जति पनि गतिविधिहरू छन्, यीसँग सम्बन्धित दस्तावेजहरू जति छन् ती दस्तावेजहरूलाई हामी के गर्छौँ त भन्दाखेरि भण्डारण गरेर राख्छौँ। आइदर प्रमाणको रूपमा यसलाई प्रयोग गर्न सकिन्छ अथवा तपाईँको चाहिँ आवश्यक परेको खण्डमा यसरी चाहिँ प्राप्त गर्ने गरी जुन भण्डारण गरिन्छ, होइन, राखिन्छ, स्टोर गरिन्छ, यो भण्डारण गर्ने कामलाई नै हामी के भन्छौँ त भन्दाखेरि अभिलेख व्यवस्थापन भनेर भन्दछौँ। यसलाई नै हामी रेकर्ड म्यानेजमेन्ट भनेर भन्दछौँ। भनेपछि पहिले त तपाईँसँग रेकर्ड हुनु पर्यो, त्यो रेकर्डलाई चाहिँ भविष्यको प्रयोजनका लागि प्रमाणको रूपमा प्रयोग गर्ने उद्देश्यले होस् अथवा भोलिका दिनमा सङ्गठनमा अन्य काम कारबाहीहरू सम्पादन गर्ने बेलामा आवश्यक परेको खण्डमा त्यस्ता विवरणहरू, त्यस्ता कागजातहरू, दस्तावेजहरू तत्कालै प्राप्त गर्नका लागि, प्राप्त गर्ने सुनिश्चितताका लागि चाहिँ यिनीहरूलाई भण्डारण गरिन्छ अथवा यसलाई हामी फाइलिङ भनेर भन्न सक्छौँ। फाइलिङ गर्न सकिन्छ। अब फाइलिङ गर्ने, भण्डारण गर्ने बेलामा भौतिक रूपमा गर्न सकिन्छ, भौतिक रूपमा अथवा अभौतिक रूपमा गर्न सकिन्छ, होइन? यसरी तपाईँले कुनै पनि प्रकारका दस्तावेजहरू जो कार्यालय प्रयोजनमा प्रयोग भएका थिए तिनीहरूलाई भविष्यको प्रयोजनका लागि आवश्यकता अनुसार प्रयोग गर्ने उद्देश्यले भौतिक र अभौतिक रूपमा भण्डारण गर्ने अथवा फाइलिङ गर्ने कामलाई नै, फाइलिङ गर्ने विधिलाई नै, प्रणालीलाई नै चाहिँ हामी अभिलेख व्यवस्थापन भनेर भन्दछौँ। भनेपछि अभिलेख व्यवस्थापन भनेको चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ यसले फाइलको जेनेरेसन, फाइलको उत्पत्ति अथवा फाइलको ओरिजिनदेखि लिएर फाइलको के भन्छ नष्टीकरण भनेर भन्छौँ हामी, नष्टीकरण है, भनेपछि यसको डिस्पोज भनेर भन्छौँ। त्यो डिस्पोज गर्ने सम्मका सम्पूर्ण प्रक्रियाहरूलाई समावेश गर्छ, सम्पूर्ण प्रक्रियाहरूलाई जनाउँछ यसले। कुनै कुनै फाइल चाहिँ अब लामो समयसम्मका लागि स्टोर गरेर पनि राख्न पर्ने हुनसक्छ, कुनै कुनै फाइलहरूलाई चाहिँ डिस्पोज पनि गर्नुपर्ने हुनसक्छ, जसलाई नष्टीकरण भन्छौँ हामी, होइन? त्यस्तो पनि गर्न सक्छौँ, गर्न पर्ने हुनसक्छ। त्यसले गर्दाखेरि अभिलेख व्यवस्थापनले फाइलहरूको, कागजातहरूको, विषयहरूको उत्पत्ति गर्नेदेखि लिएर त्यसको ओरिजिन गर्नेदेखि लिएर त्यसलाई लगेर चाहिँ भण्डारण गर्ने अथवा नष्टीकरण गर्ने सम्मका सम्पूर्ण क्रियाकलापहरूलाई चाहिँ समेट्छ भनेर हामीले भन्न पर्यो। भनेपछि अभिलेख व्यवस्थापन भनेको के रहेछ त? तपाईँसँग सङ्गठनले गर्ने हरेक प्रकारका गतिविधिहरू, जो आर्थिक गतिविधिहरू हुन् अथवा वित्तीय गतिविधिहरू हुन् अथवा गैर वित्तीय गतिविधिहरू हुन्, त्यस्ता गतिविधिहरूसँग सम्बन्धित कागजातहरू, दस्तावेजहरू, सूचनाहरू, जानकारीहरूलाई पछि प्राप्त गर्नका लागि अथवा भविष्यमा प्रमाणको रूपमा प्रयोग गर्नका लागि फाइलिङ गरेर अथवा भण्डारण गरेर राख्न प्रयोग गरिने वैज्ञानिक विधिलाई, प्रणालीलाई अभिलेख व्यवस्थापन भनेर भनिन्छ। यो सङ्गठन सफलताका लागि नभई नहुने चिज हो। यसले सङ्गठनलाई भोलिका दिनमा अगाडि गरिएका डिसिजनहरू, निर्णयहरू तत्काल प्राप्त गर्ने परिपाटीको अथवा चाहिँ अवस्थाको विकास गर्नमा मद्दत गर्दछ। र अभिलेख व्यवस्थापनले फाइलको भण्डारण मात्रै नभएर यसको उत्पत्तिदेखि यसको नष्टीकरणसम्मका सम्पूर्ण क्रियाकलापहरूलाई समावेश गर्ने भएको कारणले गर्दाखेरि यो एउटा व्यवस्थापकीय प्रक्रिया पनि हो। यो भनेको म्यानेजरियल प्रोसेस पनि हो भनेर चाहिँ हामीले भन्नुपर्छ। ल, अभिलेख व्यवस्थापन भनेको यही हो। यति कुरा तपाईँले अभिलेख व्यवस्थापनमा जान्नु पर्यो, होइन? अनि त्यसबारे अब अभिलेख व्यवस्थापन त्यसो भए किन चाहिने रहेछ त? वाइ, किन अभिलेख व्यवस्थापन चाहिने रहेछ भन्दाखेरि त अघि भने जस्तो हाम्रो चाहिँ विभिन्न कुरा रहेछ नि त। यो अभिलेख व्यवस्थापन गर्नु चाहिँ चाहिने भन्दा एउटा त अब कानुनी रूपमै राख्नुपर्ने होला। भोलि तपाईँको चाहिँ हाम्रो कानुनले र नियामकीय निकायले के भन्छ, नियामक चाहिँ नियामकीय भनेर भन्नु है, कानुनी र नियामकीय आवश्यकताको पालना गर्न भनेपछि कानुनले नै के भन्न सक्छ भन्दा ल यति समयसम्मका लागि दस्तावेजहरू राख्नुपर्छ। जस्तै अहिले नेपालमा कानुनले के भन्छ भनेदेखि तपाईँले गरेका हरेक प्रकारका चाहिँ क्रियाकलापसँग सम्बन्धित कागजातहरू 5 वर्षसम्म राख्नुपर्छ भनेर भन्छ। त्यसै गरी नियामक निकाय नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाका लागि अथवा अन्य संस्थाहरूका लागि अन्य नियामक निकायहरूले पनि आफ्नो आफ्नो तरिकाले भन्छन् होला। त्यसले गर्दा ती नियामकीय निकाय र कानुनी निकायको आवश्यकताको पालना गर्नका लागि पनि हामीलाई चाहिँ के गर्ने रहेछ त यो भन्दाखेरि यो चाहिने रहेछ, होइन? To comply the legal and चाहिँ त्यसपछाडि हामी के भन्छौँ भन्दा regulatory, legal and regulatory need, regulatory निडको आवश्यकताको पालना गर्नका लागि पनि हामीलाई चाहिने रहेछ। अर्को कुरा चाहिँ के हो त भन्दा इन्स्टिट्युसनल मेमोरीलाई प्रभावकारी बनाउनलाई पनि भण्डारण गर्नुपर्ने रहेछ। प्रभावकारी बनाउनलाई, होइन, तपाईँको to make effective implement के अरे इन्स्टिट्युसनल मेमोरी बनाउनका लागि पनि रहेछ। निर्णय प्रक्रियालाई सहजता प्रदान गर्नका लागि, किनभने पहिले कसरी निर्णय भएको रहेछ भनेर हेर्न सक्यो नि त। अहिले निर्णय प्रक्रियालाई सहजता प्रदान गर्न, होइन, प्रदान गर्न भनेपछि to simplify the decision making process। पहिले कसरी डिसिजन भएको रहेछ, अहिले कसरी डिसिजन गर्ने होला भन्नका लागि चाहिँ त्यो चाहिँ डिसिजन मेकिङ प्रोसेसलाई सिम्प्लिफाई गर्नका लागि पनि हामीलाई चाहिँ भण्डारण चाहिने रहेछ। त्यसै गरी मैले अघि भने जस्तो पारदर्शिता, होइन, पारदर्शिता र जवाफदेहिता सिर्जना गर्नलाई, जवाफदेहिताको अभिवृद्धिका लागि, किनभने काम कसरी भएको थियो, के भएको थियो, कसैले हेर्न चाहियो, अभिवृद्धि गर्न चाहिँ कसरी भएको थियो, के भएको थियो भनेर हेर्नका लागि पनि चाहिँ टु प्रमोट चाहिँ ट्रान्सप्यारेन्सीलाई प्रमोट गर्नका लागि, किनभने लुकाउनु भएन, नलुक्ने व्यवस्था गर्न पर्यो। डिसिजन कसरी भएको, संसारभरि भएका डिसिजनहरू त पब्लिकली ओपनली चाहिँ डिस्क्लोजै गरिन्छ, होइन? अनि त्यसबाट अकाउन्टेबिलिटी, तपाईँले गरेको कामका लागि तपाईँ चाहिँ जिम्मेवार हो भन्ने कुरा पनि देखाउनका लागि पनि हामीलाई चाहिँ रेकर्ड म्यानेजमेन्ट, अभिलेख व्यवस्थापन चाहियो। नत्र भने मैले काम गरेको होइन भनिदिन सक्छन् कर्मचारीले। विभिन्न प्रकारका जोखिमहरू आउन सक्छन् सङ्गठनमा, होइन? जोखिमको पहिचान गर्न, जोखिमको पहिचान र चाहिँ न्यूनीकरण, जोखिमको पहिचान र न्यूनीकरण गर्न, होइन, टु आइडेन्टिफाई, जोखिमलाई पहिचान पनि गर्न पर्यो, आइडेन्टिफाई एन्ड मिनिमाइज रिस्क। ल, जोखिमको पहिचान पनि गर्न पर्यो र जोखिमको व्यवस्थापन पनि गर्न पर्यो। त्यसका लागि पनि हामीलाई यो चाहिँ के चाहिने भयो भन्दा यस्तो चिज चाहिँ चाहिने भयो अथवा रेकर्ड म्यानेजमेन्ट चाहिँ जरुरी छ भन्ने कुरा चाहिँ हामीले देखिन्छ।
ल, अब यो त सामान्य प्रतिनिधि चाहिँ उद्देश्यहरू हुन्, यसका धेरै चाहिँ लिस्टिङ गर्न सकिन्छ उद्देश्यहरू, 10-12 उद्देश्यहरू लिस्टिङ गर्न सकिन्छ। तर अब तपाईँको प्रयोजनका लागि त्यति धेरै यहाँ आवश्यक छैन। आवश्यक यहाँ भनेको खालि जस्ट जनरल अन्डरस्ट्यान्डिङको आवश्यकता छ। मैले यहाँ जे लेखेँ त्योभन्दा अर्को नयाँ थर्ड बुलेट पनि आउन सक्छ एक्जाममा आउने बेलामा। तर जे होस्, अभिलेख व्यवस्थापनले संस्थामा भएका निर्णयहरूलाई सुरक्षित राख्छ, कागजातहरूलाई फाइलिङ गर्छ, व्यवस्थित गर्छ, तत्काल प्राप्त गर्ने बेलाको सुनिश्चितता गर्छ, समयको बचत गर्छ, लागतको बचत गर्छ, पारदर्शिता र जवाफदेहिताको प्रवर्धन गर्छ, भोलि हुने निर्णयलाई सहज बनाउँछ, होइन? हो, यसरी हामी चाहिँ यो चाहिँ अभिलेख व्यवस्थापनलाई प्रभावकारी रूपमा अगाडि बढाएर लिएर जानुपर्छ। अब यस पछाडि हामी के भन्छौँ त भन्दाखेरि अभिलेखका विभिन्न प्रकारका प्रकारहरू हुन सक्छन् भनेर भन्छौँ। तर अब म चाहिँ यसलाई अभिलेखका प्रकारहरूलाई चाहिँ त्यसरी चाहिँ विभिन्न बेसेसमा विभाजन गर्दिनँ। जम्मा दुई प्रकारका हुन्छन् भन्छौँ अभिलेख। आइदर जसो जे भने पनि, कानुनी अभिलेख भने पनि, होइन, नियामकीय अभिलेख भने पनि, व्यावसायिक अभिलेख भने पनि, छोटो अवधिका लागि राखिने अभिलेख भने पनि, लामो अवधिका लागि अभिलेख राख्ने भने पनि दुई खालका अभिलेखहरू राखिन्छ, हुन्छन्। एउटा चाहिँ भौतिक अभिलेख, होइन, फिजिकल रेकर्ड, एउटा चाहिँ फिजिकल्ली राखिन्छ रेकर्ड अहिले पछिल्लो समयमा। अर्को चाहिँ अभौतिक रेकर्ड भनेर भन्दछौँ, अभौतिक रेकर्ड भनेर अथवा अभौतिक अभिलेख भनेर भन्छौँ हामी। यो भनेको चाहिँ भर्चुअल रेकर्ड, भर्चुअल रेकर्ड भनेर भन्छौँ, अथवा यो चाहिँ फिजिकल रेकर्ड, यो चाहिँ डिजिटल रेकर्ड भनेर हामी भन्छौँ। अब फिजिकल रेकर्डहरूमा चाहिँ कसरी के गरेर राखिन्छ त, अहिले आजको दिनमा कहाँ राखिन्छ त भन्दाखेरि चाहिँ हामीले यो भनौँ न चाहिँ फाइलिङ गरेर राख्न सकिन्छ, फाइलहरू होइन, यसमा फाइल्सहरू, यस्ता अभिलेखहरू कसरी राखिन्छ भन्ने विषय। अन्य कागजातहरू भनेको निर्णयहरू हुन सक्छन्, होइन, डकुमेन्ट्सहरूको रूपमा, फाइलको रूपमा फाइलहरू बनाएर राख्न सकिन्छ, नक्साको रूपमा राख्न सकिन्छ, होइन, ल पिक्चरहरूको रूपमा चाहिँ अथवा म्याप्सको रूपमा लगेर राख्न सकिन्छ। त्यसै गरी तपाईँको चाहिँ फोटोहरूको रूपमा लगाएर राख्न सकिन्छ, यसलाई फोटोज भनेर हामी भन्छौँ। फोटोको रूपमा पनि चाहिँ अभिलेखहरू राख्न सकिन्छ अहिले पछिल्लो समय। अर्को चाहिँ अडियोहरू बनाएर राख्न सकिन्छ, होइन, अडियो भनेर बनाएर राख्न सकिन्छ, अथवा भिडियो टेपहरू बनाएर राख्न सकिन्छ, भिडियो टेपहरू बनाएर राख्न सकिन्छ। ल, यसलाई भिआइडिओ भिडियो टिएपए टेपहरू बनाएर यसरी राख्न सकिन्छ। फाइलहरू भौतिक रूपमा चाहिँ यसरी स्टोर गर्न सकिन्छ। फेरि तपाईँले अडियो र यो भिडियो टेप भनेको चाहिँ के बुझ्नु पर्यो भने फेरि यो त कहाँ विद्युतीय हो नि भन्नु होला, होइन। पहिले पहिले तपाईँको चाहिँ यो एल्बमहरू आउँथ्यो नि, हो त्यो एल्बमहरूको रूपमा राखिन्छ कि यस्ता कागजातहरू, यस्ता इम्पोर्टेन्ट कुराहरू, सङ्गठनभित्र रहेका कुराहरूलाई चाहिँ त्यो अडियोभित्र अथवा चाहिँ भिडियो टेपभित्र। ल, अब सङ्गठनको मालिकको भाषणलाई राख्नु पर्यो अरे, अभिलेख गर्न पर्यो अरे। हरेक वर्ष उसले वार्षिक उत्सवको बेलामा, एनिभर्सरीको बेलामा भाषण दिन्छ, त्यो भाषणलाई चाहिँ स्टोर गरेर राख्न पर्यो अरे। कहाँ स्टोर गरेर राख्ने भन्दा भिडियो टेपमा स्टोर गरेर राख्न सकिन्छ, अडियो टेपमा स्टोर गरेर राख्न सकिन्छ, होइन। अब यसैलाई कम्प्युटराइज रूपमा कम्प्युटरमा ल्याएर राखियो भनेदेखि, डिजिटल्ली राखियो भनेदेखि त्यो अभौतिक हुन्छ, होइन। एल्बमकै रूपमा राखियो भने चाहिँ यस्तो हुन्छ। अब विभिन्न फाइलहरू राख्न सकिन्छ, होइन। भौतिक रूपमा राख्ने अभिलेख भनेको फाइलहरू बनाएर र नर्मल्ली नेपालको अहिलेको कम्पनीहरूमा, नेपालको संस्थाहरूमा, नेपालको ब्याङ्क तथा वित्तीय संस्थाहरूमा सबैभन्दा बढी चलेको अभिलेख व्यवस्थापन भनेको चाहिँ फाइल्स हो। किनभने फाइल बनाइन्छ, हरेक तपाईँको काम गर्ने बेलामा एउटा फाइल बनाइन्छ। अब त्यहाँ टिप्पणी लेख्दै गइन्छ, यो गरिन्छ, त्यो गरिन्छ र माथि लगेर त्यसलाई स्वीकृत गरिसकेपछि त्यसलाई ल्याएर ढ्याक्क लाएर नम्बर दिएर फाइलमा यति नम्बर फाइल हो भनेर राखिन्छ, होइन। अरू महत्त्वपूर्ण कागजातहरू हुन सक्छन्, जस्तै कर्मचारीसँग सम्बन्धित कागजातहरू हुन सक्छन्, कर्मचारीको सरुवा बढुवा, प्रमोसनसँग या तपाईँको ट्रान्सफर अथवा सरुवा बढुवा तालिमसँग सम्बन्धित कागजातहरू हुन सक्छन्। त्यस्ता कागजातहरू छन् भने तिनलाई पनि भौतिक रूपमा राखिन्छ, तिनलाई अभौतिक रूपमा राख्नु त्यति प्रभावकारी हुँदैन। अर्को नक्साको रूपमा राख्न सकिन्छ, होइन। ल, हामीले गरेका तपाईँको चाहिँ काम कारबाहीहरूलाई त्यसलाई चाहिँ नक्साको रूपमा प्रिन्टिङ फर्ममा एकदमै राम्रो मोटो कागजमा, नक्साको रूपमा भनेको अर्थ मोटो कागजमा प्रिन्ट गरेर राख्न सकिन्छ। अर्को फोटोको रूपमा राख्न सकिन्छ, अडियोको रूपमा राख्न सकिन्छ, भिडियो टेपको रूपमा लगाएर चाहिँ राख्न सकिन्छ। यसरी भौतिक रूपमा पनि राख्न सकिन्छ। यसलाई अब काहीँ र्याकमा, फाइलमा, दराजमा व्यवस्थापन गर्न पनि सकिन्छ। अब अहिले त पछिल्लो समय त अभिलेख व्यवस्थापनमा पनि भौतिक रूपमा नभएर अभौतिक चाहिँ प्रकारका अभिलेखहरू राख्ने, अभौतिक तरिकाले अभिलेखहरू व्यवस्थापन गर्ने चलन चाहिँ व्यापक रूपमा बढेर आएको छ अहिले पछिल्लो समयमा। जस्तै यसमा चाहिँ हामी कम्प्युटरहरूमा राख्छौँ, कम्प्युटर होइन, कम्प्युटरहरूमा फाइलहरू बनाएर राख्ने चलन चाहिँ एकदमै चाहिँ ज्यादा आइरहेछ अहिले कम्प्युटरमा है। किनभने अब यो अभिलेख कम्प्युटर फाइल्स भन्छौँ हामी होइन, कम्प्युटरहरूमा विभिन्न प्रकारका फाइलहरू बनाउने, स्क्यान गर्ने, ट्याक्क लगाएर राख्ने। इमेलहरूमा राख्न सकिन्छ। अहिले धेरै तपाईँको डकुमेन्टहरू हामी कहाँ राखेको भेट्छौँ तपाईँ हामीले भन्दा इमेलमा भण्डारण गरेको भेट्छौँ हामीले होइन। ठिक छ, कुरो बुझ्नुभयो नि? चाहिँ इमेलमा हामी चाहिँ डकुमेन्टहरू भण्डारण गरेर राखिरहेको देख्छौँ। त्यसबाट तपाईँले अब वेबसाइटहरूमा डेटाहरू राखेको देखिन्छौँ। वेबसाइट चाहिँ डेटा भनेर भन्छौँ हामी। वेबसाइटहरूमा डेटा लगेर राख्न सकिन्छौँ, राख्न सक्छौँ। अहिले वेबसाइट डेटाहरू राख्न सक्छौँ। त्यसै गरी चाहिँ हामीसँग डेटाबेसहरू चाहिँ हुन्छ होइन। डेटाबेसहरू, ल डेटाबेसहरू ठुल्ठुलो तपाईँको चाहिँ डेटाबेसहरू, ऱ्यामहरू भन्छौँ हामी होइन। तपाईँको मोबाइलमा यसमा कति स्टोरेज हो भन्छौँ नि, हो त्यो स्टोरेजहरूमा लगेर डेटाबेसहरू राख्न सकिन्छ। अब क्लाउड स्टोरेज भन्छौँ कि के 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 भन्छौँ, अहिले नयाँ नयाँ तपाईँको स्टोरेजहरू हुन्छन्। अब यो एकदमै पेपरलेस अफिस भन्छौँ हामी यसलाई होइन। र ठिक छ, अडियो र भिडियो चाहिँ पनि भन्छ। अर्को म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेको चाहिँ डेटाबेसै हो। यो एमआइएस भनेको चाहिँ डेटाबेसै हो तपाईँले भने जस्तो है। अर्को चाहिँ डिजिटल अडियो भिडियो भनेर भन्छौँ हामी। अब डिजिटल फर्ममा पनि राख्न सकिन्छ डिजिटल अडियो भिडियो। अब यो पनि राख्ने कम्प्युटरमै हो, तर डिजिटल अडियो भिडियो पनि राख्न सकिन्छ अहिले पछिल्लो समय। भनेपछि अब त चाहिँ अभिलेख व्यवस्थापन गर्नु पऱ्यो भनेदेखि चाहिँ पहिले पहिले जस्तो फाइलै खोज्नुपर्ने, एल्बमै बनाउनु पर्ने, रिल नै बनाउनु पर्ने होइन, त्यस्तो खालको कुरा छैन क्या अहिले। अहिले चाहिँ भर्चुअल रूपमा राख्न सकिन्छ। तपाईँले गरेका सबै कामहरू चाहिँ के गर्न सकिन्छ, कम्प्युटरहरूमा फाइलहरू बनाएर राख्न सकिन्छ चाहिँ। ठिक छ। जस्तै कमर्सियल ब्याङ्कहरूको एउटा तपाईँलाई प्र्याक्टिसको कुरा गर्ने हो भने लोन अप्रुभ गर्नु पऱ्यो। ल, लोन अप्रुभ गर्ने बेलामा चाहिँ के गर्छन् भन्दाखेरि सबै कुराहरू त्यहाँ कम्प्युटरमा इन्ट्री गर्ने, अनि उनीहरूको एउटा सिस्टम छ, अनि इन्ट्री गर्नेले सबमिट गर्छ, सबमिट गरिसकेपछि अर्कोले रिकमेन्ड गर्छ, हेर्छ, गर्छ गर्छ गर्छ, सबैले अप्रुभ गर्छ। अप्रुभ गरिसकेपछि चाहिँ मैले अघि तपाईँलाई पनि भनिसकेँ, अडियो र भिडियो चाहिँ यता चाहिँ टेपको रूपमा राख्ने हो, एल्बमको रूपमा राख्ने हो होइन। यो चाहिँ भौतिक रूपमा राख्ने भनेको चाहिँ यो एल्बम हो क्या। तपाईँले पहिले पहिले गीतहरू आउँदाखेरि एल्बमको रूपमा यहाँ आउँथ्यो होइन। यो एल्बमभित्र यतिवटा, एउटा दुईवटा तिनवटा चारवटा गीत संलग्न छन् भन्थ्यो यहाँनिर, अनि गायकहरूको फोटोहरू टाँसेर अनि भित्रपट्टि एउटा यस्तो खालको रिल हुन्थ्यो। अनि त्यो हामीले ठुलो क्यासेट हुन्थ्यो तपाईँसँग होइन। त्यो ठुलो क्यासेटमा यहाँनिर त्यो राख्ने ठाउँ हुन्थ्यो, यसलाई टक्क उगारेर यो हालिदिनुहुन्थ्यो। यहाँबाट च्यात्त यहाँ थिचेपछि घन बज्थ्यो नि त क्यासेट हो। त्यही क्यासेट भनेको क्या यो चाहिँ, यो अडियो र तपाईँको चाहिँ भिडियो टेपहरू। जस्तै मदन भण्डारीहरूका भाषणहरू कसरी राखेको छ भन्दा अडियो टेपमा राखेको छ क्या अहिले पनि होइन। अनि पूर्व राजा महाराजाहरूका चाहिँ सन्देशहरू केमा राखेको छ? भिडियो टेपहरूमा, अडियो टेपहरूमा राखेको छ। त्यतिखेर रेडियोबाट चाहिँ तपाईँको राजाको भाषणहरू आउँथ्यो नि, हो त्यो रेडियोबाट आउने भाषणहरू चाहिँ, राजाको भाषणहरू चाहिँ के गर्थ्यो भन्दाखेरि त्यसको अडियो बनाएर यस्तै एल्बम बनाएर रेडियो नेपालमा अथवा कहाँनिर यो सुरक्षित साथ लगाएर राख्थ्यो क्या। त्यस्तो चलन थियो। अब अहिले चाहिँ त्यो चलन त्यति धेरै छैन होइन। चाहिँ अहिले चाहिँ खासै त्यति धेरै त्यस्तो चलन छैन अहिले चाहिँ। हो, क्यासेट जस्तै रिलमा आउँथ्यो, त्यही हो भनेको होइन। अब अहिले चाहिँ त्यस्तो केही पनि छैन नि त। अहिले त तपाईँले फाइलिङ राख्नु पऱ्यो, फाइल बनाउनु पऱ्यो भने कम्प्युटरमै राखिन्छ सबै, इमेलमा लगाएर राख्न सकिन्छ। फोटोहरू राख्नु पऱ्यो भने इमेलमा लगाएर राख्न सकिन्छ। तपाईँका महत्त्वपूर्ण डकुमेन्टहरू, तपाईँका पासपोर्ट, त्यसपछि तपाईँको चाहिँ एकाडेमिक सर्टिफिकेटहरू सबै तपाईँले इमेलमा राख्नुहुन्छ, वेबसाइटहरूमा लगाएर राख्नुहुन्छ। विभिन्न वेबसाइटहरू हुन्छन् स्टोरेजका लागि। तपाईँले त्यहाँ अकाउन्ट क्रिएसन गर्नुपर्छ। आफ्नो अकाउन्ट क्रिएसन गरिसकेपछि सर्टेन पैसा तिरिसकेपछि सर्टेन चाहिँ जिबीसम्मको अथवा त्यहाँ क्यापासिटी भएको, स्टोरेज भएको डेटा चाहिँ तपाईँलाई त्यहाँ राख्नलाई दिइन्छ, लकर जस्तो होइन, डिजी लकर भने जस्तो। अनि डेटाबेसहरू हुन्छ, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमहरू जस्तै सिबिएसहरू भयो होइन। डेटाबेस भनेको चाहिँ सिबिएस, कोर ब्याङ्किङ सिस्टमहरू, त्यहाँनिर त डेटा त भयङ्कर स्टोर भएको हुन्छ नि त होइन। त्यहाँ त डकुमेन्टहरू सबै स्टोर भएको हुन्छ। त्यसरी डिजिटल अडियो भिडियोको कुराहरू छ। यस्तो माध्यमबाट पनि हामीले अभिलेखहरू राख्न सक्छौँ। ठिक छ। अब यो अभिलेखहरू कुनै छोटो समयका लागि राख्नु पर्ला, कुनै लामो समयका लागि राख्नु पर्ला होइन। हो हो।
अनि चाहिँ यो चाहिँ छोटो समयका लागि राख्नु पर्ला, कुनै लामो समयका लागि राख्नु पर्ला, क्याटेगोराइज गरेर राख्नु पर्ला, यो महत्त्वपूर्ण भनेर राख्नु पर्ला, यो कम महत्त्वपूर्ण भनेर राख्नु पर्ला। यसरी अभिलेखका प्रकारहरू चाहिँ साथीहरू विभिन्न प्रकारहरू हुन्छन् है। अभिलेखका प्रकारहरू यसलाई ब्रोडली चाहिँ दुई भागमा विभाजन गरिन्छ। अब तपाईँले भने जस्तो समयका आधारमा छोटो समयका लागि राख्नुपर्ने, लामो समयका लागि राख्नुपर्ने विषय पनि यहीँभित्र आउँछ होइन। अरू अरू कुराहरू तपाईँले भने जस्तो यो कानुनी र गैर कानुनी भनेर त्यसरी छुट्याएको छ भने पनि यहीँ आउँछ होइन। चाहिँ एमआइएस भनेको चाहिँ सिबिएसको पार्ट अलि होइन, कोर ब्याङ्किङ सिस्टम भनेको चाहिँ फेरि अलि फरक विषय हो। एमआइएस भनेको चाहिँ कोर ब्याङ्किङ सिस्टमसँग एसोसिएट भएको एउटा पार्ट हो, तर but it is not the component of core banking system। यो कोर ब्याङ्किङ सिस्टमसँगै जोडिएको हुन्छ भन्ने विषय चाहिँ बुझ्नु पऱ्यो तपाईँले होइन, किनभने डेटा स्टोरेजका लागि हो नि त, यो त डेटा स्टोर गर्नका लागि चाहिने हो। यसले चाहिँ तपाईँलाई तथ्याङ्कहरू चाहिँ उपलब्ध गराउँछ होइन। ल। हो हो। ल अब यो पछाडि चाहिँ साथीहरू यो अभिलेख व्यवस्थापनको विषय मेजर कुरा हो होइन। अनि अब यहाँनिर तपाईँले हेर्नुभयो भने अभिलेख व्यवस्थापनभन्दा पछाडि चाहिँ यसमा अब यो एउटा विद्युतीय अभिलेख व्यवस्थापन चाहिँ एउटा इम्पोर्टेन्ट कुरा छ। त्यो विद्युतीय अभिलेख व्यवस्थापन भनेको चाहिँ धेरै अरू खास कुरा केही पनि होइन। विद्युतीय अभिलेख व्यवस्थापन भनेको चाहिँ जस्ट तपाईँले आज जसरी फाइलिङ गरिरहनु भएको छ, त्यो जस्ट दुई जुन फाइलिङ अहिले तपाईँले गरिरहनु भएको छ भने त्यो भौतिक रूपमा गरिरहेको फाइलिङलाई अब कम्प्लिटली डिजिटल फर्ममा हामीले लगेर रूपान्तरण गऱ्यौँ भनेदेखि चाहिँ त्यसलाई चाहिँ हामी के भनेर भन्छौँ त साथीहरू भन्दाखेरि चाहिँ त्यो चाहिँ विद्युतीय अभिलेख व्यवस्थापन हो। अहिले पछिल्लो समय ब्याङ्क तथा वित्तीय संस्थाहरूमा अब यो डिजिटल रेकर्ड म्यानेजमेन्टको कुराहरू चाहिँ अलिकति बढी व्यापक रूपमा चाहिँ अगाडि आएको छ। यो भनेको पेपरलेस अफिस भनेको हो यो भनेको चाहिँ है, किनभने अब पेपरका आधारमा पेपरमा भएका कुराहरूलाई राख्ने भन्दाखेरि चाहिँ पेपरलेस अफिस। यो एमसिक्यूको कुरा तपाईँले बुझिरहनु भएको छ कि छैन पुष्करजी? मलाई तपाईँले म्यासेज गरिरहनु भएको छ होइन। एमसिक्यूको हाम्रो मोडालिटी तपाईँलाई थाहा छ होला नि है। हामी चाहिँ जेनरल कुराहरू, बेसिक अन्डरस्ट्यान्डिङका कुराहरू सर पढ्छौँ, त्यस पछाडि हरेक टपिकमा 15देखि 20वटा चाहिँ एमसिक्यूहरूको बारेमा अध्ययन गर्छौँ है। हामी त्यो दुईवटा फेजमा पढ्छौँ हरेक टपिकलाई। हाम्रो पढाइ भनेको त्यो मोडालिटीमा हुन्छ। तपाईँ सम्भवतः नयाँ त होइन जस्तो लाग्छ, but you are messaging frequently। के भन्दाखेरि चाहिँ पहिले हामी फन्डामेन्टल कुरा बुझ्छौँ। अभिलेख व्यवस्थापन भनेको, अभिलेख भनेको के हो भनेर तपाईँलाई बुझाउँदै नबुझाइकन एमसिक्यू मैले वार्रै 50वटा एमसिक्यू चलाइदिएँ भने त्यो तपाईँलाई केही पनि आउटपुट आउनेवाला छैन। त्यही भएर मैले के गर्छु जहिले पनि भन्दाखेरि चाहिँ एमसिक्यू त डेफिनेटली गर्नुपर्छ, त्यसमा दुई मत छैन, तर बिफोर चाहिँ डुइङ the MCQ, त्यहाँभन्दा अगाडि चाहिँ पहिले फन्डामेन्टल कुराहरू तपाईँहरू क्लियर हुनुपर्छ, फन्डामेन्टल कुराहरू जान्नुपर्छ तपाईँहरूले। त्यो जानिसकेपछि नि एमसिक्यूमा मैले लेखेका एमसिक्यूभन्दा बढी एमसिक्यू आयो भने पनि तपाईँले चाहिँ मजासँगले आन्सर दिन सक्नुहुन्छ भन्ने विषय चाहिँ हो। ठिक छ, ल कुरो त्यसो हो, तपाईँहरूले बुझ्नु होला है। फेरि पहिले क्लासको चाहिँ तरिका बुझ्नु होला, कसरी चाहिँ हाम्रो क्लास रन हुन्छ, के हुन्छ भन्ने कुरा तपाईँहरूले जान्नु पनि पर्यो सबभन्दा सुरुमा। त्यो जान्नु भएन भने फेरि तपाईँहरूलाई गाह्रो हुन्छ। अब म एमसिक्यू सेयर गर्छु साथीहरूलाई, अब म एमसिक्यू सेयर गर्छु। त्यो एमसिक्यू सेयर गरेर अनि एकचोटि हेरौँ हामी है। 20वटा जति एमसिक्यू मैले यसमा पनि बनाएको छु, त्यो 20वटा जति एमसिक्यूको बारेमा हामी छलफल गरौँ। त्यसमा मलाई एउटा छलफल गर्न अझै मन लागेको विषय अलिकति बाँकी नै छ, त्यो पहिले यो गरौँ अनि त्यसबारे ल त्यसमा अलिकति साथीहरूलाई एक दुईवटा कुरा चाहिँ सेयर गर्न मैले बाँकी नै छ होइन।
म एकचोटि फलोअप गर्छु है, यो एप्लिकेसनमा चाहिँ किन आएन भन्ने विषय है। यो चाहिँ एकदमै डेफिनेटली आउनुपर्छ, म फलोअप गर्छु, आइहाल्छ। अब यसमा एउटा कुरा तपाईँहरूलाई थप अरू कुरा यसमा जान्नुपर्छ के भन्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ यो भनौँ न रेकर्ड म्यानेजमेन्टको प्रोसेसको बारेमा पनि आउन सक्छ। यसलाई चाहिँ हामी अभिलेख व्यवस्थापनको प्रक्रिया भनेर भन्छौँ। एउटा छोटो कुरा हेर्नुहोस् यहाँ, अनि त्यसपछि हामी जानुपर्छ होइन। छोटो कुरा तपाईँको चाहिँ जानुपर्छ। नोट चाहिँ आछ, एप्समा आछ, ए नोट एप्लिकेसनमा आइसकेको छ अरे, एकचोटि हेर्नु होला है साथीहरू। कसैले प्राप्त गर्ने कसैले प्राप्त नगर्ने त नहुनु पर्ने हो। आइसक्यो भन्ने कुराहरू आयो, आउँछ सर भन्ने कुरा आयो। अभिलेख व्यवस्थापनको चाहिँ प्रक्रिया यो कहिलेकाहीँ परीक्षामा एकदमै तपाईँको चाहिँ आउँछ। अब यो एप्लिकेसन कसरी हेर्ने भन्ने कुरा त मलाई सोधेर हुँदैन, यो चाहिँ तपाईँलाई टेक्निकल टिमलाई सोध्नुपर्छ। तपाईँहरूलाई भाइबर नम्बरहरू दिएको होला, त्यहाँनिर फोन गरेर सोध्ने है, कसरी एप्लिकेसन हेर्ने, कहाँ हेर्ने, के गर्ने भन्ने कुरा चाहिँ यो उहाँहरूले तपाईँलाई सिकाउनुहुन्छ है। ल, अभिलेख व्यवस्थापनको प्रक्रियाको बारेमा हामी जाउँ, अथवा कहिलेकाहीँ यसलाई चक्र पनि भनिन्छ। यो प्रोसेस पनि हो, ख्याल गर्नुहोला, प्रोसेस पनि हो र कहिलेकाहीँ यसलाई साइकल पनि भनेर भनिन्छ। यो महत्त्वपूर्ण छ है परीक्षाका लागि, किनभने अब यो एकाडेमिक हिसाबले राइटिङ लेख्नुपर्ने सब्जेक्टिभ कुराका लागि हो भने त यो एकदमै महत्त्वपूर्ण थियो। तर अब यहाँ तपाईँलाई राइटिङ अथवा एकाडेमिक सब्जेक्टिभ क्वेसनको कुराका लागि त भएन। सब्जेक्टिभ कुराका लागि नभए तापनि कुरा यहाँ के बुझ्नु पर्यो भने यो चाहिँ इम्पोर्टेन्ट छ है, यो चाहिँ जरुरी छ है भन्ने कुरा बुझ्नु पर्यो। र यसको केही प्रक्रियाहरूको बारेमा म एउटा पिक्चर बनाएर कुरा गर्छु है त। यस्तो खालको पिक्चर। सबैभन्दा सुरुमा चाहिँ अभिलेखहरू सिर्जना गरिन्छ, यसलाई हामी सिर्जना गरिन्छ वा अभिलेखहरूलाई प्राप्ति गरिन्छ। सबभन्दा सुरुमा चाहिँ हामी के गर्छौँ त भन्दा अभिलेखहरू सिर्जना गर्छौँ अथवा अभिलेखहरू प्राप्ति गर्छौँ। यसलाई अङ्ग्रेजीमा चाहिँ क्रिएसन अर रिसिप्ट भनेर भन्छौँ हामी है। यसलाई अङ्ग्रेजीमा लेख्दाखेरि चाहिँ, अङ्ग्रेजीमा बुझ्दाखेरि चाहिँ क्रिएसन अर रिसिप्ट भनेर भन्छौँ। कि त हामी क्रिएसन गर्छौँ, नयाँ हामी अभिलेख सिर्जना गर्छौँ, कि त हामी के गर्छौँ त भन्दाखेरि चाहिँ प्राप्ति गर्छौँ, कसैले हामीलाई दिन्छ होइन। स्टेज, स्टेप, प्रोसेस, साइकल सबै एउटै हो, सबै एउटै हो, त्यसमा केही पनि चिन्ता लिनु पर्दैन होइन। चाहिँ रेकर्ड म्यानेजमेन्ट टाइम अनुसारको पनि हुन्छ, त्यो पनि सर्ट टर्मका लागि लङ टर्मका लागि राखिन्छ भनेर अघि मैले तपाईँलाई भनिसकेँ। सबभन्दा सुरुमा अभिलेख चाहिँ सिर्जना गर्नुपर्छ हामीले। अब इन्टरनल्ली डिसिजन मेकिङ गरेर कुनै काम बनाएर चाहिँ हामीले कुनै निर्णय गरेका छौँ भने त्यो पनि अभिलेख हुन सक्ने भयो। बाहिरबाट कहीँबाट प्राप्त गरेको पनि हुनसक्छ। हामीले इमेलहरू प्राप्त गर्न सक्छौँ बाहिरबाट, विभिन्न पत्रहरू बाहिरबाट प्राप्त गर्न सक्छौँ अथवा अन्य फाइनेन्सियल स्टेटमेन्टहरूदेखि लिएर अरू विभिन्न कुराहरू हामीले प्राप्त गर्न सक्छौँ। स्टेप वानमा हामी सिर्जना गर्छौँ अथवा प्राप्ति गर्छौँ, यो भनेको स्टेप वानमा, पहिलो स्टेपमा। त्यस पछाडि हामीले जब सिर्जना गर्छौँ अथवा प्राप्ति गर्छौँ, जब क्रिएसन अर रिसिप्ट गर्छौँ, क्रिएसन अर रिसिप्ट गरिसकेपछि हामी त्यसलाई प्रयोग गर्छौँ होइन। त्यसलाई हामी उपयोग तथा वितरण भनेर भन्छौँ है। अर्कोमा चाहिँ हामी के भन्छौँ त उपयोग तथा वितरण गर्छौँ। कि त हामी उपयोग नै गर्छौँ, हामी युज नै गर्छौँ होइन, युज नै गर्छौँ कि हामी यसलाई युज नै गर्छौँ, कन्ज्युम नै गर्छौँ एन्ड र डिस्ट्रिब्युसन पनि गर्छौँ। किनभने हामीलाई मात्रै उपयुक्त नलागेर हाम्रो ब्रान्चमा पनि पठाउनु पर्ने रहेछ, अन्य विभागहरूमा पठाउनु पर्ने रहेछ। यो सिर्जना अथवा प्राप्ति गर्ने काम त कहीँ न कहीँ मात्रै आउँछ नि त होइन, ठिक छ। यो भनेको चाहिँ मानौँ न कुनै एउटा डेडिकेटेड ठाउँमा मात्रै आइपुग्छ नि त यो इन्फर्मेसन त होइन, यो अभिलेख त फेरि सबै ठाउँमा त आउँदैन। सबै ठाउँमा नआउने भएका कारणले गर्दाखेरि हामी दुई नम्बरमा के गर्छौँ भन्दा यसरी प्राप्त गरेको, हामीले प्राप्त गरेको जुन डकुमेन्ट छ, अभिलेख छ, त्यसको उपयोग गर्छौँ र वितरण पनि गर्छौँ। हाम्रो प्रयोजनका लागि काम लाग्ने रहेछ भने हामी आफै नै चाहिँ त्यसलाई के गर्छौँ भन्दाखेरि प्रयोग गर्छौँ। होइन हामीलाई काम नलाग्ने रहेछ, मार्केटिङ डिपार्टमेन्टसँग रिलेटेड चाहिँ इन्फर्मेसन रहेछ भने हामी मार्केटिङ डिपार्टमेन्टलाई डिस्ट्रिब्युसन गर्छौँ। अथवा हेड अफिसमा हामी छौँ, ब्रान्च अफिससँग रिलेटेड डकुमेन्ट रहेछ भने ब्रान्च अफिसलाई डिस्ट्रिब्युसन गर्छौँ। भनेपछि अब हामी दोस्रो स्टेपमा चाहिँ के गर्छौँ भन्दाखेरि यसको युज गर्छौँ। युज गरिसके पछाडि अब यसलाई हामी चाहिँ के गर्छौँ त भन्दाखेरि भण्डारण गर्छौँ। अब युज गरियो, युज गरिसकेपछि अब यसलाई स्टोर गर्नुपर्छ, भण्डारण गर्छौँ र बेला बेलामा हामी यसलाई के पनि गरिरहन्छौँ, मर्मत सम्भार पनि गरिरहन्छौँ। भण्डारण गरेर जस्तो छ तस्तै लगेर छोडिदिने चाहिँ होइन, बेला बेलामा डिसइन्फेक्टहरू गरिरहने, चलाइरहने, हेरिरहने होइन, टाइम एन्ड अगेनमा त्यसलाई चेक गरिरहने, त्यस्तो काम पनि गर्नुपर्छ। यसलाई स्टोरेज एन्ड मेन्टेनेन्स भनेर भन्छौँ। स्टोरेज एन्ड मेन्टेनेन्स पनि गरिरहनुपर्छ है। ल, स्टोरेज एन्ड मेन्टेनेन्स चाहिँ गरिरहनुपर्छ, जरुरी छ। यो भनेको 3 नम्बरको स्टेपमा।
भनेपछि प्रयोग गरियो, गरिसकेपछि अब त्यसलाई अहिले त्यसको प्रयोजन छैन, त्यसको अहिले काम छैन भने हामी के गर्छौँ त अब भन्दाखेरि त्यसको चाहिँ स्टोरेज गर्छौँ, भण्डारण गर्छौँ। भण्डारण गर्दाखेरि विभिन्न तरिकाबाट गर्न सक्छौँ। अघि भनेको भौतिक रूपमा अथवा अभौतिक रूपमा कसरी गर्ने हो त्यसलाई हामी गर्न सक्छौँ। त्यसलाई डिजिटल फर्ममा रूपान्तरण गरेर पनि गर्न सक्छौँ, त्यो जस्तो आयो त्यस्तै लगेर राख्न पनि सक्छौँ होइन। यसरी भण्डारण स्टोरेज गर्न सक्छौँ अथवा त्यसलाई चाहिँ के गर्न सक्छौँ भन्दाखेरि मेन्टेनेन्स पनि गर्न सक्छौँ, विभिन्न ठाउँमा गर्न सक्छौँ, फाइलिङ गरेर गर्न सक्छौँ, क्लाउड स्टोरेजहरूमा गर्न सक्छौँ होइन, इन्डेक्सिङहरू बनाएर गर्न सक्छौँ। यो महत्त्वपूर्ण तपाईँको चाहिँ कुरा हो। यो जब भण्डारण गरियो, यो भनेको लगेर प्लेसमेन्ट मात्रै हो, भण्डारण भनेको चाहिँ प्लेसमेन्ट मात्रै हो। त्यसो भए अब यसलाई संरक्षण गर्नुपर्छ, कति समयसम्मका लागि राख्ने त भन्ने कुरा पनि डिसाइड गर्नुपर्छ नि त होइन। भनेपछि कानुनी र प्रशासनिक आवश्यकता हेरेर कति समयसम्मलाई राख्नुपर्ने हो भनेर अब हामी यस पछाडि यसको संरक्षण भन्छौँ, संरक्षण वा व्यवस्थापन भनेर भन्छौँ। अर्को हेडिङमा चाहिँ अर्को स्टेपमा संरक्षण वा व्यवस्थापन भनेर भन्दछौँ। यो भनेको चाहिँ के हो त भन्दाखेरि यो भनेको यो चाहिँ just keeping the documents, just keeping the record in shelf, just keeping the record in digital form मात्रै हो यो भण्डारण र मर्मत सम्भार भनेको। तर कति समयसम्मका लागि राख्ने, 4 नम्बरको स्टेपले चाहिँ के भन्छ भन्दा कति अवधि होइन, 5 वर्षका लागि राख्ने हो कि 10 वर्षका लागि राख्ने हो कि, कानुनले के भन्छ, हाम्रो चाहिँ अभिलेख व्यवस्थापनको पोलिसीले के भन्छ, इन्टरनल पोलिसीले के भन्छ होइन। यसलाई चाहिँ हामी के भन्छौँ त भन्दा संरक्षण, प्रोटेक्सन गर्ने कति समयसम्मका लागि, अथवा यसलाई प्रोटेक्सन भन्दा पनि रिटेन्सन भनेर भन्छौँ हामी, रिटेन्सन अर म्यानेजमेन्ट, रिटेन्सन गर्ने अथवा यसलाई म्यानेजमेन्ट गर्ने भन्ने कुरा पनि चाहिँ कुरा छ। व्यवस्थापन तपाईँको चाहिँ गर्ने कति समयसम्मका लागि यसलाई राख्ने त होइन। अब यस पछाडि यो मानौ 5 वर्षसम्मका लागि राख्ने अथवा 1 वर्षसम्मका लागि राख्ने, के गर्ने हो भन्दाखेरि चाहिँ योभन्दा पछाडिको अन्तिम स्टेजमा चाहिँ हामी के गर्छौँ त यसको भन्दाखेरि कि त यसको नष्टीकरण गर्छौँ, ल 5 वर्ष अवधि पुग्यो अब यसलाई डिस्पोजिसन गरिदिउँ, डिस्ट्रक्सन गरिदिउँ भनेर भन्छौँ, वा चाहिँ अभिलेखालयमा लगेर व्यवस्थित गरिदिन्छौँ, अभिलेखालयमा हस्तान्तरण भनेर भन्छौँ, हस्तान्तरण भनेर भन्छौँ। राष्ट्रिय अभिलेखालय भन्ने अफिस नै हुन्छ, त्यहाँ लगेर हामी चाहिँ यो अभिलेखालयमा हस्तान्तरण पनि गरिदिन सक्छौँ, स्थानान्तरण पनि गरिदिन सक्छौँ। ल यहाँ पुगेर चाहिँ यो प्रोसेस इन्ड हुन्छ 5 नम्बरमा पुगेर चाहिँ है। ल अब यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि अङ्ग्रेजीमा चाहिँ डिस्ट्रक्सन गरिदिन पनि सक्छौँ हामी, DSTRUCTION destruction or archiving गरिदिन पनि सक्छौँ, ARCHIVING archiving पनि गरिदिन सक्छौँ। आर्काइभ भनेको चाहिँ अब लामो समयसम्मका लागि लगाएर राख्ने, जस्तै तपाईँले नेपालको पहिलो बजेट 2008 सालमा जारी गरेको बजेट चाहिँ सुरुमा तपाईँको बजेट प्रिन्ट गरियो होला, त्यसलाई विभिन्न तरिकाले युज गरियो होला, केही समय कहीँ लगाएर भण्डारण गरियो होला होइन। अनि यो त अब लामो अवधिका लागि राख्नुपर्छ, यो हाम्रो फर्स्ट बजेट हो भन्ने हामीलाई लाग्यो, लागिसकेपछि हामीले त्यसलाई अभिलेखालयमा लगाएर टक्क लाएर चाहिँ सिसाको फ्रेमभित्र लगाएर सुरक्षित राखिदिउँ। अब यसमा यो चाहिँ कति वर्षसम्मका लागि राख्ने भन्ने चाहिँ हुँदैन, यो भनेको कन्टिन्यू रूपमा तपाईँको चाहिँ लगेर जाने हो होइन। जस्तै अब कानुनी दस्तावेजहरू, यस्ता उस्ता दस्तावेजहरू चाहिँ लामो समयसम्मका लागि राख्नुपर्छ। अब टु सम एक्सटेन्ट चाहिँ अभिलेखहरू सामान्यतया चाहिँ 5 वर्षसम्मका लागि राख्नुपर्छ सबै प्रकारका अभिलेखहरू। त्यहाँभन्दा चाहिँ बाहिर चाहिँ अब आवश्यकता अनुसार कानुनी व्यवस्थाहरू अनुसार लगेर राख्न सकिन्छ होइन। अब रेकर्ड म्यानेजमेन्टका प्रिन्सिपल्सहरू चाहिँ छुट्टै प्रिन्सिपल्सहरू, सिद्धान्तहरू त त्यसरी छैनन्, तर सामान्य सिद्धान्तहरू चाहिँ के हो त भन्दाखेरि चाहिँ छिटो प्राप्तिको सिद्धान्त होइन, त्यस पछाडि चाहिँ तत्काल तपाईँले भनेको बेलामा प्राप्त हुन सक्नु पर्यो, त्यसपछाडि समय बचत गर्ने खालको हुन पर्यो, लागत बचत गर्ने खालको हुन पर्यो होइन। अनि चाहिँ त्यो चाहिँ सुरक्षित हुनु पर्यो, सुरक्षाको सिद्धान्त हुनु पर्यो भनेर यस्तै जेनेरल कुराहरू हुन्। त्यो भएको हिसाबले यसका छुट्टै डेडिकेटेड सिद्धान्त भन्ने चाहिँ हुँदैन होइन। ल अब यो चाहिँ अभिलेख व्यवस्थापनको चक्र हो अथवा अभिलेख व्यवस्थापनको प्रक्रिया होइन। ल ठिक छ, यो चाहिँ कुरा हामीले यसरी हेर्न पर्छ। यो चाहिँ प्रक्रिया हो, 5वटा स्टेपमा यसरी हामीले डेडिकेटेड रूपमा यसलाई चाहिँ राख्न सक्छौँ भन्ने कुरा हो है। ल ओके।
अब यहाँ हेर्नु है त। ल, अब यो विषयवस्तु अभिलेख व्यवस्थापनको विषयवस्तु चाहिँ यति नै हो, यहाँभन्दा बाहिरको विषयवस्तु होइन, होइन। जस्तै मैले विद्युतीय अभिलेख व्यवस्थापनको विषय चाहिँ लेखिनँ, यो सामान्य हामीले डिस्कसन गर्दा भइहाल्छ भनेर। अब रेकर्ड म्यानेजमेन्ट भनेको के हो भन्ने कुरा मैले तपाईँलाई यसरी पिक्चर बनाएर यसरी देखाएको छु, होइन। कुनै पनि सङ्गठनमा विभिन्न प्रकारका काम कारबाहीहरू हुन्छन्, ती सङ्गठनमा हुने विभिन्न प्रकारका काम कारबाहीहरू, निर्णयहरू, सूचनाहरू, जानकारीहरू, प्रतिवेदनहरू, अन्य कागजातहरू, ओभरअल यसलाई दस्तावेज भनौँ, रेकर्ड्स भनौँ, त्यो रेकर्ड्सहरूलाई निश्चित समयका लागि लगेर हामीले फाइलिङ गर्छौँ, स्टोर गर्छौँ। भौतिक रूपमा गर्न सक्छौँ, अभौतिक रूपमा गर्न सक्छौँ, प्रमाणको रूपमा प्रयोग गर्नका लागि गर्न सक्छौँ, आवश्यक परेको बेलामा उपलब्ध चाहिँ लिने गर्न सक्छौँ भनेदेखि त्यसलाई अभिलेख व्यवस्थापन भनेर चाहिँ भन्छौँ। अभिलेख व्यवस्थापनका केही महत्त्वपूर्ण कुराहरू अथवा अभिलेख व्यवस्थापन किन चाहिन्छ हामीलाई भन्ने विषय पनि थियो। कानुनी र नियामकीय आवश्यकताहरूको परिपूर्ति गर्नदेखि लिएर इन्स्टिट्युसनल मेमोरीलाई प्रभावकारी बनाउन, भोलि आउन सक्ने जोखिमहरूलाई न्यूनीकरण गर्न, पहिचान गर्न, पारदर्शिताहरूलाई प्रवर्धन गर्नका लागि चाहिँ हामीलाई चाहिँ अभिलेख व्यवस्थापन महत्त्वपूर्ण कुरा छ भनेर चाहिँ हो, होइन। काम छ रिटर्नमा पनि अभिलेखका प्रकारहरूलाई हामीले दुई भागमा, ब्रोडली स्पिकिङ दुई भागमा विभाजन गरेका छौँ अभिलेखका प्रकारहरूलाई चाहिँ, किनभने सामान्यतया अभिलेखका प्रकारहरू चाहिँ दुई भागमा विभाजन गरेर हामी हेर्न सक्छौँ। 5 वर्ष पछाडि धुलाउने है, 5 वर्ष पछाडि धुलाउने, सामान्यतया 5 वर्ष पछाडि धुलाउने। ल, अनि त्यसपछि अभिलेखका प्रकार पछाडि यो अभिलेख व्यवस्थापनको प्रक्रियाको बारेमा पनि हामीले चाहिँ कुराहरू यहाँनिर गरेका छौँ। एकचोटि अभिलेख व्यवस्थापनको परिमा चाहिँ जुन प्रक्रिया छ, चक्र छ, त्यो विषयमा पनि तपाईँको चाहिँ हेर्नुहोला है त। ल, ठिक छ। अनि त्यस पछाडि अब अर्को कुरा चाहिँ अब यो तपाईँले यो भिडियो के भनौँ न डकुमेन्ट नै पाइहाल्नुहुन्छ, त्यतिखेर हेरे पनि भयो। चाहिँ त्यसमा आपत्तिको विषय त केही पनि छैन, त्यही पनि मैले तपाईँलाई यहाँ देखाइदिएको छु, होइन, हेर्नु होला। चाहिँ ल है त, यसमा यसरी ख्याल गर्नु होला। अब योसँग सम्बन्धित तपाईँलाई केही एमसिक्युजहरूको बारेमा पनि हामी डिस्कसन गरौँ, किनभने यो एमसिक्यू भनेको this is the major things, सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको परीक्षामा आउने भनेको चाहिँ एमसिक्यू हो, होइन। त्यही भएर मैले चाहिँ साथीहरूलाई के गर्छु भन्दाखेरि यसरी पहिले चाहिँ जेनरल आउटलाइनको कुराहरू अलिकति सेयर गर्छु। जेनरल आउटलाइनको कुराहरू सेयर गरिसकेपछि अनि बल्ल म तपाईँहरूलाई एमसिक्यूमा लिएर जान्छु। अनि एमसिक्यूमा लग्यो यसरी भनेदेखि चाहिँ तपाईँले कन्सेप्ट फन्डामेन्टल बुझिसकेका हुन्छ। फन्डामेन्टल कन्सेप्ट बुझिसक्नु भएको कारणले गर्दाखेरि चाहिँ अब तपाईँलाई सानातिना यो अभिलेख व्यवस्थापनका क्वेसन आयो भने तपाईँले मजासँगले चाहिँ लेख्न सक्नुहुन्छ, होइन। ल, यसमा त्यसमा दुई मत छैन, त्यो भएको हिसाबले म चाहिँ त्यो मोडालिटीमा नर्मल्ली जान्छु। रेकर्ड म्यानेजमेन्टको मोडालिटीहरू, अरे यो क्लासरुमको मोडालिटी, हाम्रो स्टडीको मोडालिटी, पढ्ने तरिका चाहिँ हाम्रो त्यस्तो हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई सेयर गर्छु, होइन। ल, ठिक छ, ओके। ल, अब यहाँ हेर्नु त साथीहरू, चाहिँ रेकर्ड म्यानेजमेन्टमा, ल यहाँ हेर्नुहोस् त, डिजिटल रेकर्ड म्यानेजमेन्टको पनि छ, मैले त्यो पनि राखिदिएको छु, एकचोटि हेर्नु होला यो पनि। जस्तै मैले यस्तो कन्टेन्ट अब पठाउँछु तपाईँहरूलाई है, तपाईँहरूले हिजो अस्ति पनि पाइरहनु भएको छ होला, कतिपय नयाँ साथीहरू हुनुहुन्छ होला, नयाँ साथीहरूले पनि राम्रोसँग तपाईँको हाम्रो क्लास कसरी अगाडि बढ्छ, हामी कसरी पढ्छौँ भन्ने विषयमा अलिकति तपाईँहरूले चाहिँ अध्ययन गर्नुपर्छ, होइन। ल, अध्ययन गरेर हेरेर चाहिँ जानुपर्छ। त्यो गरियो भने बेस्ट हुन्छ, तपाईँलाई पनि राम्रो हुन्छ, हामीलाई पनि राम्रो हुन्छ, सबैलाई राम्रो हुन्छ भनौँ न, होइन। हो, त्यो भएका हिसाबले हामीले चाहिँ यो तरिका अवलम्बन गऱ्यौँ भने डेफिनेटली यसलाई हामीलाई परीक्षामा पास गर्नका लागि सजिलो हुन्छ। ल हेर्नु त, मैले यसरी नोट बनाएर तपाईँहरूलाई पठाउँछु। यो पठाइसकेपछि यसलाई तपाईँले सरर अध्ययन गर्नुहोला है। अभिलेख व्यवस्थापनको अर्थ भनेर मैले यसरी राखेको छु। अभिलेख व्यवस्थापनको अर्थलाई मैले दुई तिनवटा बुलेटमा यसरी प्रस्तुत गर्छु, ठिक छ। जेनरल आउटलाइन बुझ्नुहोला। अभिलेख व्यवस्थापनको महत्त्व किन छ भनेर यसरी सानो सानो बुलेटहरू बनाएर त्यसलाई व्याख्या पनि गरिदिएको छु, बुझ्नका लागि सजिलो हुन्छ तपाईँले भनेर। अभिलेखका प्रकारहरू चाहिँ दुई खालको अभिलेखका प्रकारहरू हुन्छन्, एउटा फिजिकल हुन्छ, एउटा चाहिँ भर्चुअल हुन्छ भन्ने चाहिँ मेजर यो ख्याल गर्नु होला तपाईँले। चाहिँ यसमा पनि धेरै साथीहरूको कन्फ्युजन छ। एउटा चाहिँ फिजिकल रेकर्ड भन्छौँ हामी, चाहिँ अर्को चाहिँ विद्युतीय अभिलेख भनेर भन्छौँ है। दुईवटा खालका अभिलेखहरू हुन्छन् भन्ने कुरा पनि तपाईँहरूले जान्नु होला, यहाँबाट जान्नु नै हुन्छ भन्ने मलाई लागेको छ, होइन। अनि त्यस पछाडि सन्तोष अर्यालजी, हजुरको भने हस्, thank you सन्तोषजी, किनभने अब यो तपाईँलाई तपाईँको बेस्टका लागि मेरो मेहनत हो। तपाईँहरूले परीक्षा पास गर्नुहोस् भन्ने आशयका लागि मेरो मेहनत हो, होइन? पर्सनल्ली मलाई त चाहिँ तपाईँको चाहिँ यो मेहनत जरुरी पनि थिएन होला, तर तपाईँले यत्रो लगानी गर्नुभएको छ, पैसा खर्च गर्नुभएको छ, उडान भरेर आउनु भएको छ, एउटा अ काइन्ड अफ विश्वासले आउनु भएको छ, केही न केही एक्सपेक्टेसन राखेर आउनु भएको छ, होइन? त्यो भएका हिसाबले त्यो एक्सपेक्टेसनलाई मिट गर्नका लागि हामीले पनि हाम्रो एन्डबाट केही न केही अलिकति बढी मेहनत गरिदियौँ भने डेफिनेटली हाम्रो डेस्टिनेसन अचिभ गर्नलाई सजिलो हुन्छ भन्ने कुरा मात्रै हो। तपाईँको कमेन्ट्सका लागि एकदमै आभारी छु साथीहरू, होइन? केही तपाईँहरूका कमेन्ट्स छन्, यो चाहिँ गर्न पर्ला, यहाँनिर यो सुधार गर्न पर्ला, यो चिज मिलेन भन्ने तपाईँहरूलाई केही लाग्छ भने चाहिँ साथीहरूले कृपया कमेन्ट पनि गर्न सक्नुहुन्छ, होइन? अन my यो टिचिङ स्टाइल, डकुमेन्टेसन लगायतको कुराहरूका लागि चाहिँ तपाईँको यो कमेन्ट मेरा लागि एकदमै राम्रो चाहिँ यो कन्स्ट्रक्टिभ फिडब्याक हुन्छ, गर्नुहोला है। विद्युतीय अभिलेख व्यवस्थापनको बारेमा पनि मैले अलिकति राखिदिएको छु, एकचोटि सर हेर्नुहोला, एकदम बुझिने गरी राखेको छु मैले। धेरै चाहिँ अप्ठ्यारो कन्टेन्टहरू म राख्दिनँ, सकेभर म बुझिने खालको सजिलो खालको तरिकाले कन्टेन्ट्सहरू डेफिनेटली बनाउँछु, होइन? ल, त्यो भएका हिसाबले चाहिँ म त्यो मोडालिटीबाट राख्छु साथीहरू। अर्को यो अभिलेख व्यवस्थापनको विशेषताहरू पनि राखिदिएको छु मैले। र अब ठ्याक्कै तपाईँलाई चाहिँ अघि कसले मलाई यहाँ फिचर सोधिरहनु भएको थियो, विशेषता सोधिरहनु भएको थियो, त्यो विशेषता यो हेर्नुहोस् है, सजिलो पहुँच, त्यसबाट भण्डारणमा सहजता, सुरक्षा, लागतको न्यूनीकरण, होइन, समयको ब्याकअप र रिकभरी, जीवनचक्रको व्यवस्थापन हो, यो नै यही नै हो तपाईँको चाहिँ विशेषता भनेको है, ठिक छ। ल, त्यो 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 यो यही हो कुरा चाहिँ है त, ठिक छ। पब्लिक इन्टरप्राइजेस त तपाईँले पढि नै रहनु भएको छ, पढिरहेको विषयलाई चाहिँ अध्ययन गर्दै जानु न, सरले पढाइरहनु भएको छ भन्ने मैले बुझेको छु, अस्ति कसले भनिरहनु भएको थियो, होइन? त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ हेर्नु होला नै है, पढ्दै जानु होला, त्यसमा केही आपत्ति भएन। पहिले हामी यहाँनिर हेरौँ न, होइन? ल, अब यहाँ चाहिँ अभिलेख व्यवस्थापनको चक्रलाई पनि मैले यसरी ट्याक्क लाएर चाहिँ स्टेप बाई स्टेप लेखेको छु र यहाँबाट एमसिक्यू सुरु हुन्छ। ल, अब साथीहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ यहाँबाट चाहिँ एमसिक्यू चाहिँ यहाँबाट सुरु हुन्छ। यो अङ्ग्रेजीमा चाहिँ अहिले मैले बनाएको छैन, होइन? अङ्ग्रेजीमा चाहिँ अलिकति चाहिँ मैले किन बनाइनँ भन्दा यो क्वेसन नेपालीमा सोध्ने भयो, अब लोकसेवा आयोगको ट्रेन्ड नै त्यस्तै देखियो, होइन? चाहिँ त्यसले गर्दाखेरि चाहिँ मैले अङ्ग्रेजीमा बनाइनँ। यहाँ हेर्नुहोस् त, मैले यसरी एमसिक्यूहरू अभिलेख व्यवस्थापनको मुख्य उद्देश्यदेखि लिएर कुन कुरामा सहयोग गर्छ, कुन प्रकारको अभिलेखलाई कम्प्युटर र अन्य डिजिटल उपकरण प्रयोग गरेर पढ्न वा हेर्न सकिन्छ, संस्थागत चाहिँ इन्स्टिट्युसनल मेमोरीको संरक्षणमा मद्दत गर्छ लगायतका कुराहरू, अभिलेख व्यवस्थापनको पहिलो चरण कुन हो, होइन, कुनै अभिलेखको दीर्घकालीन ऐतिहासिक अनुसन्धानमूलक महत्त्व छ भने त्यसलाई कहाँ सुरक्षित गरिन्छ, होइन? ल, अनि त्यसै गरी यस्तै यस्तै कुरा हुँदै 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 तपाईँलाई मैले 15वटा क्वेसनहरू चाहिँ एमसिक्यूहरू पनि यो टपिकबाट बनाइदिएको छु। यो 15वटा एमसिक्यूहरू अध्ययन गर्नुहोला र यो कन्टेन्ट अध्ययन गर्नुहोला, होइन? ठिक छ। ल, यो चाहिँ 15वटा एमसिक्यू बनाउने मैले बनाएर पठाएको छु। यो 15वटा एमसिक्यूको बारेमा तपाईँहरू सबै साथीहरूले अध्ययन गर्नुहोला, सर हेर्नुहोला र माथि पठाएको जुन कन्टेन्ट छ त्यो माथि पठाएको कन्टेन्टबाट पनि फेरि एकचोटि राम्रोसँग अध्ययन गर्नुहोला। यति अध्ययन गर्नुभयो भने, होइन, चाहिँ तपाईँहरूले मजासँगले यसमा चाहिँ पास गर्नुहुन्छ। 7:15सम्म मात्रै हुन्छ मेरो क्लास चाहिँ, तपाईँहरूको मलाई जहाँसम्म लाग्छ 7:15भन्दा पछाडि अर्को क्लास छ होला, होइन? चाहिँ ठिक छ। ल, होइन, यसमा चाहिँ नेपालीमा छ कन्टेन्ट, त्यही भएर यसमा नेपालीमा आउँछ क्वेसन, यसमा नेपालीमा छ, त्यही भएर नेपालीमा आउँछ। ल, यो डकुमेन्ट तपाईँहरूले पाउनुहुन्छ। यो डकुमेन्ट पाएपछि यसका आधारमा तपाईँहरूले तयारी आफ्नो गर्नुहोला। भोलि चाहिँ हामी च्याप्टर 3 पढ्छौँ है। अलिकति लामो टपिक पनि छ, अलिकति महत्त्वपूर्ण टपिक छ, त्यसले गर्दाखेरि भोलि हामी च्याप्टर 2 पढ्छौँ, चाहिँ त्यो पनि हेर्नुहोला है त। ल, च्याप्टर 2 को बारेमा चाहिँ हामी अलिकति डिटेलमा अध्ययन गर्छौँ।